तिमी आँखा बन्यौ भने बन्धनी बन्न पाऊ।
दुईटा मात्र होइन, तिनटा मात्र होइन, चारवटा गीत एक महिनाभरिमा रिलिज हुँदैछ।
आजको दिनसम्म रोमान्टिक हुन कतिको सहज भयो?
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, त्यो आँसु नि झार्यो। जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले, सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। र I'm glad मैले राम्रो गरेँ भनेर। फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन, यो त काम हो, एट the and जब हो।
यी सब अधिकार मैलाई मात्रै होस्।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
तपाईँ त फिल्ममा आँचलजीलाई देखेर यति धेरै प्रभाव पर्नुभयो कि त्यसको चाहिँ अलिकति प्रभाव चाहिँ तपाईँको अभिनयमा पनि पऱ्यो कि भन्ने देखिन्छ होइन? फिल्ममा पनि तपाईँ यस्तो त हुँदैन नि भनेर, किनभने सायद अलिकति डिसपोइन्ट चाहिँ हामी भयौँ कि भन्ने लागिरहेको छ हामीलाई पछि। तपाईँले जसरी भन्नुभयो नि हामी सपोर्ट गरिरहेछौँ भनेर, त्यो सपोर्टको प्रतिफल चाहिँ अलिकति नदेखिएको हो कि भन्ने हामीलाई लाग्यो। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यहाँ अब बाहिर मैले बुझेअनुसार चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ, थोरै हुन्छ। अब हामी एकदम रसमा काम गरेको हो क्या तपाईँको। यहाँ लगभग हामीले 36 आवर पनि वर्क गरे जस्तो लाग्छ, किनकि ट्रेलरको उस हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन।
मिलन सर, फिल्म रिलिज हुन अलिकति समय नै लाग्यो है। अब न्युजहरूमा त हामीले कति कुराहरू सुनिरह, देखिरह, कति कुरा आफैले पनि सुनिरह होइन। प्रत्यक्ष तपाईँको मुखबाट सुनौँ न, आखिर ढिलाइ किन भयो?
यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ। हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनाउनु एकदमै गाह्रो हुन्छ। देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो। यो देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ। यो पनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइरहेको हुन्छ र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ। म त जे भयो राम्रै भयो भनेर भन्छु। अलिकति टाइम लागेको हो, तर परिस्थितिले गर्दाखेरि।
सो यसको गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सोद्धाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो? त्यो पनि
खै यो कुरा त कहाँबाट आयो मलाई पनि थाहा छैन।
बिल्कुल होइन।
अहिले भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नुभयो नि तपाईँहरूले। अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि। त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो। त्यो प्रभावको एउटा
मिलन सर,
हजुर
यो अहिले कस्तो ट्रेन्ड चलिरहेको छ भने अब फिल्ममा लगभग लगभग गीत चाहिँदैन के, त्यो मान्छेलाई त्यो 1 मिनट होइन 10 सेकेन्ड 30 सेकेन्ड भए पनि स्किप गरेर चाहिँ अगाडि जाउँ जस्तो लाग्छ के होइन। त्यो समय बदलिरहेछ, तपाईँ चाहिँ किन बदलिन नसक्नु भएको? फिल्ममा गीत जरुरी छैन होइन, त्यसलाई कसरी तर्क गर्नुहुन्छ तपाईँ?
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनटा मात्र होइन, चारवटा गीत एक महिनाभरिमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो उ गरी धुन उत्पादन गरिरहेको हुन्छ, त्यसमा हामी रमाइरहेको हुन्छौँ। फरक यति हो, अब यो चाहिँ नि विभिन्न चाहिँ नि हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ नि गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन्ड आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन्ड पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ।
यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ। नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइगयो नि, जोगाउनु पर्यो नि उहाँलाई।
यो वधुले कस्तो वर पाउँदैछ?
रियल लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो नि, के भयो। वर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ वर एन्ड वधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले वर वधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14 त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, गीत चाहिँ रोमान्टिक छ होइन, रोमान्टिक सङ बनेको छ। सो आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ।
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो?
मलाई सोध्नुहोस्, आस्क मी।
आँचलजीलाई हजुर,
मिलन दा केही भन्ने कि त्यो दिनको सिनको बारे? मिलन दालाई दिन्छु म, मलाई सब बेटर के भन्नु।
भन्नु न हजुर, आँचलजीले भन्नुहोस् न,
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिल्यै नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रियलमा नै तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नुभयो भने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन रामले पनि नराम्रो भयो कि भएन?
खै अब त्यो चाहिँ चलेन, तर त्यो बेला त
सबैजनाले माग चाहिँ के गरिरहनु भएको छ भने वरले चाहिँ वधुलाई चाहिँ यो रेड बलुन दिएर चाहिँ प्रपोज गर्नु पर्यो सबभन्दा सुरु।
वाह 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 वाह, म साँच्ची भएँ।
वाह वाह वाह।
फेरि उहाँलाई प्रपोज गर्नै मिल्दैन, अनि उहाँ त म्यारिड हुनुहुन्छ फेरि।
उहाँले डिरेक्सन गर्नुहुन्छ भने प्रपोज गर्नु न।
अनि एक्सक्युज मी, यो पुरा एन्टायर गीतमा काम गरेको चाहिँ के
अनि त्यो घाँटीको सम्झिनु बिर्सिनु भयो क्या, घाँटीका प्रेम दागहरू दिनुहोस्।
होइन, अब रिलको
छिटो
ल I love you.
Propose चाहिँ गर्नु नआउने नाटक
होइन, अलि लाज लाग्छ।
लजाउनु भएको हो? कतिको लाज लाग्यो सुरुमा काम स्टार्ट गर्दाखेरि?
यो कहाँ
सुरुमा लाज ठिकै लागेको थियो भनौँ न, एक दुई दिन चाहिँ अलिकति गाह्रै भएको थियो, सबैलाई हुन्छै जस्तो लाग्छ मलाई। अनि बिस्तारै युज टु भएपछि चाहिँ त्यो कम्फर्टेबल भएको थियो उहाँसँग।
सो सुरुमा नायिकाज्यूमा जानुभन्दा अगाडि पहिला यता डिरेक्टरतिर गइहालेँ म। कस्तो भयो विशेष गरी वर एन्ड वधुको इन्टायर सुटिङ होइन, कस्तो पाउनु भयो? आफै पनि निर्देशक भएर कतिको खुसी हुनुहुन्छ आफ्नै कामप्रति?
होइन, यो अब सिनेमामा त सबै सिनेमामै दुःख चाहिँ हुन्छ नै, उतार चढाव पनि हुन्छ। तर त्यो हेरेर पनि चाहिँ नि कहिलेकाहीँ दुःख गर्दा गर्दा पनि आफूले भने जस्तो चाहिँ नि काम गर्न चाहिँ नि सकिँदैन विभिन्न कुराहरूले गर्दाखेरि। तर यो सिनेमा साँच्चैकै इन्गेजिङ, मान्छेलाई दर्शकलाई चाहिँ नि बाँधेर राख्ने सिनेमा बनेको छ। र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि लिलीबिली भन्ने सिनेमा गरिएको थियो, अनि त्यस्तो खालका सिनेमा मलाई गर्न मन थियो, अनि यो रमकम सिनेमा चाहिँ नि गर्यो। एकदम एकदम एकदमै खुसी छु।
ओके, सो आँचलजी, हामीले फिल्मको सुटिङको दौरान तपाईँ रोमानिया जाँदाखेरि होइन, त्यहाँको इन्टरनेसनल च्यानल्सहरूमा गएर पनि कार्यक्रमहरू कुराकानीहरू गर्नुभएको थियो, त्यो पनि अलिक सुन्नु एक्सपिरियन्स कस्तो हुँदो रहेछ इन्टरनेसनल हुन्छ नि, आफ्नो इन्टरनेसनल बेसमा पनि अलिकति फेम हुँदाखेरिको त्यो अनुभव अलिकति सुनाउनु।
त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित रिजाल जुन एक्जिक्युटिभ प्रड्युसर भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ। सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ केही बोल्ने मौका पाएँ। सो नेपाल भन्ने ठाउँ यस्तो हो, नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिग गराएको थियो होइन, यति कुराले नै। सो अझै मेरो ठाउँको बारेमा भन्नु पाएँ, अझै मेरो देशको बारेमा, अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ, यो इन्डस्ट्रीको बारेमा भन्नु पाएँ, त्यही नै मलाई खुसी लागेको थियो।
सो नायक बन्दाको अनुभव कस्तो हुँदो रहेछ त्यो पनि सुनाउनु न त। नायक भनिसके पछाडि तपाईँले के चित्रित गरेर आउनुभएको थियो र के पाउनुभयो?
यो सजिलो छैन नायक बन्नलाई, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन, किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा, अब एक्टिङ होस्, डान्स होस्, जे कुरामा पनि हुन्छ नि, अब रोमान्स गर्नेदेखि लिएर होस्, it was difficult भनौँ न। तर it was a good experience पनि हो मलाई, किनकि अब यत्रो ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाएँ, मेन कुरा त र अलिकति डर पनि हुन्छ क्या फेरि, अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा, अब त्यही भएर पनि it was good.
So Milan sir, कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ? अब त्यहाँ सुन्दा कुरा सुन्दाखेरि त अलिकति स्ट्रिक्टनेस छ नै जस्तो लाग्यो होइन?
होइन, कडा त कडै हो म होइन, काममा चाहिँ कडै हो, अरू बेला चाहिँ नि फ्रेन्डली नै हो।
काममा त कडै हो, काममा कडै हो।
अघि आँचलले भनिगयो, अब सबैको अगाडि पोल खोलिदियो, दाइले कराएर चाहिँ दुई थोपा आँसु झराएको थियो भनेर।
फेरि माया पनि गर्नुहुन्छ उहाँले, माया नि गर्नु
तर अब अलिकति
नायकले बचाउँदै हुनुहुन्छ आफ्नो निर्देशकलाई।
होइन,
होइन, तर हो, माया नै गर्नुहुन्छ, तर काममा पनि स्ट्रिक्ट नै हुनुहुन्छ।
होइन माया नि गर्नुहुन्छ। अब काममा त स्ट्रिक्ट भएकै राम्रो हो नि त।
आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुँदाखेरि चाहिँ कस्तो भएको थियो त्यो सुनौँ न।
ए रुँदाखेरि म आफै प्रेसरमा थिएँ कि म त झन्डै अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ 2 दिनसम्म लगातार। तर त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिहाल्थ्यो मलाई।
ओके, सो अझ बढी चाहिँ रिस उठेको थियो, फकाउनु भएन तपाईँले आँचलजीलाई?
मैले फकाइनँ, मैले आँचललाई फकाइनँ, रुइरहेको थियो, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कस्तो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर, किन हामीले पैसा पे गराएको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ अब किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुअली राम्रो भयो।
राम्रो भयो।
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज जायज छैन अनि ओके,
मिल्दैन, जायज छैन, छैन छैन छैन, कम्प्लिटली छैन। सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ गराउनै पर्छ भन्ने चाहिँ नि छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नि हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि। तर एट the एन्डमा त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त गर्नै मिल्दै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ नि होइन, कतिवटा कुराहरूमा तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी अब महिला मात्रै नभएर अब बुहारी पनि भइसक्नु भएको छ, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर छ तपाईँलाई?
होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयंमै आफै नै अलि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convince.
जस्तै आजकल चाहिँ एउटा कुरा, जस्तै उहाँ न्यू कमर भए पनि तपाईँलाई अप्ठ्यारो लाग्यो कि जस्तै तपाईँले काम गरिसकेको भए त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो, कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले होइन, त्यो पनि थाहा हुन्थ्यो। त्यो नभए पनि तपाईँलाई कम्फर्टेबल हुनुहुन्छ कि?
होइन, 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो हो।
सो बरेन बधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको रूपमा चित्रित गर्ला त्यो चलचित्रले चाहिँ?
I think एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस अनि चुलबुले होइन, त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ। हो त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ होला।
सो अघि नै पनि अब जस्तै अघि नै पनि हाम्रो भित्र पनि कुरा भएको थियो होइन, काहीँ न काहीँ कतै न कतै सायद अब हामीले आँचलजीलाई तपाईँको सामने देखेर पनि होला, किन धेरै चलचित्र गरेर आउनु भएको एक्सपिरियन्स कलाकार पनि हो होइन, तपाईँमा अलिकति त्यो डर काहीँ न काहीँ त्यो देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला तपाईँलाई कलाकारको रूपमा भन्ने त्यो डर चाहिँ तपाईँलाई छ कि छैन?
हजुर, मलाई डर भन्दा नि अब फर्स्ट मुभी हो होइन, अब there is always a another chance भने जस्तै हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि मसँग टाइम पनि छ अझै। अब फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स, अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ कि, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि चाहिँ?
होइन।
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नै बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनुलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यो त्यस्तो चाहिँ नै फिल चाहिँ नै भएन।
सो आँचलजी त आजभोलि उहाँलाई नै सोध्दैछु म होइन, आँचलजी त आजभोलि चाहिँ एकदमै डिमान्डेड एक्ट्रेसको रूपमा पनि परिरहनु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि हुन्छ नि उहाँको अभिनय हेरेर लिइरहनु भयो कि उहाँको स्टार्टअप हेरेर चाहिँ लिनु?
त्यो बेलामा चाहिँ आँचलसँग मेरो कुरा पहिल्यैदेखि भएको थियो, सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो। अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर अब एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो, सजिलो।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ एकदमै हाई डिमान्डेड एक्ट्रेसको रूपमा पनि पर्नु भएको छ, तपाईँको लाइनअपमै यति धेरै फिल्मसहरू छ होइन, र त्यो जुन पनि ब्याकग्राउन्ड उसले चाहिँ तपाईँलाई एकदम खोजी पनि रहनु भएको छ चलचित्रको लागि। एक्सनको लागि चाहिँ अफर आइरहेको छ कि छैन खोइ भनिदिनु न, किनभने तपाईँले प्र्याक्टिस पनि गरिरहनु भएको थियो होइन, सुन होपफुल छु भन्नुभएको थियो होइन, त्यसको लागि चाहिँ के छ, के भइरहेछ?
अब अहिलेसम्मकोमा चाहिँ छैन, तर होपफुल्ली आओस् भन्ने हो। तर त्यही नै हो,
तर एक्सन मैले गराएको छु बर एन्ड बधुमा
त्यही भन्न लागेको थिएँ मैले।
ए हो, के
गराएको छु।
सो सानो क्लिप मैले यहाँ अलिकति 80% यहाँ मैले रिलिफ मेरो भइसकेको छ एक्सनमा,
हिरोलाई पिटिरहनु भएको छ कि भिलेनलाई पिटिरहनु भएको छ?
त्यो त हेर्नै पर्छ।
So thank you so much. हामी अरू कुराकानी, किनभने अरू पनि थुप्रै सामग्रीहरू आएको बेलामा कुराकानी गर्नुहुन्छ। Thank you.
Thank you, thank you तपाईँहरूलाई, thank you, thank you,
का लागि हाम्री प्यारी आँचल शर्मा।
thank you Rajesh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सच्चाइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमा, दर्शकमा कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा, एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आँचललाई, धेरै धेरै शुभकामना।
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त र नयाँ सुन्ने कि नसुन्ने जस्तो हुन्छ नि, he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी
धेरै धेरै धन्यवाद दाइ, र एकदम खुसी लागिरहेको छ आज यो बर्यान बधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब बर्यान बधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरेँ भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र फेरि फेरि पनि जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलिकति गुनगुनाइदिनु न।
गाउँ
हुन्छ, दुई लाइन।
तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमी आँखा बन्यौ भने बन्धनी बन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला अब।
दामी दामी होइन। यहाँ।